आज चाहिँ म कहाँ आइपुगेको छु भनेदेखि आँखा अस्पताल आइपुगिसकेको छु।
माथि हेर्नुहोस्। आँखाको नानीमा ठुलै घाउ छ है।
हजुर।
केले घोचेको?
अगरबत्ती।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आजको भिडियो चाहिँ यस्तो रसमा भयो कि यस्तो हतार हतारमा आयो र आज चाहिँ म कहाँ आइपुगेको छु भनेदेखि आँखा अस्पताल आइपुगिसकेको छु। यहाँ नानीको, सानो नानीको चाहिँ आँखामा चाहिँ थोरै चोट लागेछ नि र हतार हतारमा बिहानै अहिलेसम्म खाना खाएको छैन कि खाना पनि नखाइकन सिधै कुदाएर लिएर आएको। अघि चाहिँ उहाँ 24 कोटी होइन भरतपुर उकालोमा देखाएको थिएँ, त्यहाँबाट यहाँ रिफर गरेँ। अहिले चाहिँ हामी यहाँ डाक्टर टिकट सिकट काटेर डाक्टर कुर्दैछौँ र अहिले चाहिँ त्यो नानीलाई चाहिँ भोक लागेर थोरै खाना लिनको लागि चाहिँ म जाँदैछु। गर्मी पनि यस्तो गर्मी छ कि यहाँ चाहिँ खतराको शीतल रहेछ कि यहाँ हेर्नुहोस् न, बगैँचा आँपको बोट छ यता छ होइन। यो चाहिँ भरतपुर आँखा अस्पतालमा छौँ म अहिले। ल कतिखेर डाक्टर आउनुहुन्छ अब देखाउनेछौँ र यहाँदेखि अब कति बेला फर्किने हो थाहा छैन। त्यो चाहिँ सकेसम्म चाहिँ नानीको आँखा चाहिँ राम्रो होस् भन्ने कामना छ। छिटो छिटो अब डाक्टर, मेन डाक्टर उताबाट रिफर गरेको डाक्टर चाहिँ आज आउनुभएको छैन, बिदामा बस्नुभएको छ अरे। अब आज देखाउनु पर्ने छ, त्यो अर्को डाक्टरलाई भए पनि हामीले देखाउनेछौँ र देखाएर के कस्तो छ। अनि ल के भन्यो,
106 नम्बर कोठामा जाने रे, बल्ल 16 गएछ अरे, अब 26 नम्बरमा बोलाउँछु भन्नुभयो।
106मा जाने त फेरि
106 नम्बर कोठामा जाने रे, बल्ल 16 नम्बर गएछ अरे, हाम्रो चाहिँ 26 नम्बर पऱ्यो कि 26 भनेर बोलाउँछु अनि जाने।
ल बसेर ल त्यसो भए।
बस्नु न तपाईँ।
यसको फेरि चेनै रहेछ कस्तो, कि आधा रहेछ कि।
चेन छ आधा हो कि जेके पाम के
ल खाऊ ल, यो ल खाऊ, यो फुकालेर खाऊ ल।
यताबाट त्यता, त्यताबाट यता।
अँ
उयो फाल्ने हो
अहिले त खेलेछ हो, त्यो नभएको जस्तो। ल यो खाऊ ल है,
ए अङ्कल लाग्यो अरे।
यो पनि खाऊ।
सकायो त्यो एउटा डल्लै सकाइदिन्छ भोक लागेन।
अनि के भोक लाग्छ भने म दुइटा लिएर आएको।
बिहान उठेदेखि केही नि नखाएको, यतातिर पूजा गर्दा त्यस्तो भयो, अन्त गएर सुत्यो।
यो पनि खाऊ है, है खाने खाने। ल समात, समात्यो, एकैचोटि सकाउने हो।
अझै खाने?
के भन्यो यहाँ? के पनि गरेन, चेक गरेन
चेक गर्यो, चेक गरेर अनि फेरि 6 नम्बर कोठामा पठाएको छ क्या, 106मा।
त?
बाजेलाई हेर्देऊ सानो, बाजेलाई
दुखेछ, दुखेछ न त, दुखेछ न है?
आई दुखेछ सानो, हजुरको आई, यो आई दुखेछ। अनि
त के नभए जस्तो खेलेछ त। ल खाऊ ल, त्यो खाऊ, कप कप खाऊ ल।
खाऊ खाऊ खाऊ, यो पनि खाऊ। औ सुक्खा भयो कि? औ सुक्खा भयो।
ल अहिले चाहिँ हामीले 105मा चेक भइसक्यो। अब फेरि 106 नम्बर कोठामा पठाएको छ। अब पहिला 16 गएको छ, 26 नम्बर हाल्नु परेको छ। 26 नम्बरमा चेक गरेपछि थाहा हुन्छ नानीलाई के भएको भनेर। लेख्नु त लेखेको छ, के के लेखेको छ, के के लेखेको छ, लेखेको छ डाक्टर छ, केही बुझिनँ।
बस्नु।
ल फाइनली चेक सेक गरेर भ्याइसक्यो नानीलाई। नानीको चाहिँ चेक सेक भइसक्यो नि। नानीको चाहिँ थोरै नानीमा चाहिँ अब आगोले पोलेको जस्तो थोरै सेतो दाग बसेको छ। अहिलेको लागि चाहिँ औषधि दिनुभएको छ। अब फेरि 10 दिनपछि चाहिँ बोलाउनु भएको छ। अब औषधि पनि दिनुभएको छ, 2-2 घन्टामा 1-1 घन्टामा हाल्ने औषधि।
त्यो हालेर 10 दिनपछि फेरि बोलाउनु भएको छ। अहिले चाहिँ नानी यस्तरी,
दबाई दिएछ, 2-3 घन्टामा लगाउने अनि मलमहरू दिएछ।
ए नानी यता हेर,
एक हप्तापछि आउने रे, एक हप्ता 10 दिनपछि जसरी भए नि आउन पठाएको छ।
खै यता हेर त,
त्यो मिच्न नपठाए, मिच्यो भने घाउ बन्छ अरे, कलिलो आँखा
बाहिरबाट ए यहाँ माथि पनि पोलेछ खै खै।
भित्र भित्र त्यो पोलेको नै रहेछ भनेर बसेको थिएँ, पोल्या रहेछ देखाएको थियो हामीलाई।
ओके ल, आजको एकदम रसमा चाहिँ आज हस्पिटल आइयो नानीलाई चेकअपको लागि।
अब
ल अब चाहिँ हामी यहाँदेखि फर्किनेछौँ।
पैसै सक्यो।
पैसा के मेरो यहाँ झन् छँदै छैन पैसा, रिचार्ज किन्नु पर्ला हो त। ल ल बस ल। नास्ता खाने क्रममा बिजोग यहाँ पङ्खा छैन, अन्त खोलै बग्यो।
पह पह गर्मी भयो।
एकछिन पङ्खा छ नानी, पङ्खा। ऊ आम्मामा ठुलो पङ्खा निस्क्यो ल। अरे ल, त्यो पसिनाले त्यो ऊ भयो क्या झन्।
ल ल
ल लिएर बस, त्यही लिएर बस ल त्यहाँ। हो त्यसो ल, यत्रो ठुलो पङ्खा रहेछ नि त, त्यो ठुलो पङ्खा रहेछ। ल
आयो आयो, यहाँ बस, यहाँ बस त।
त्यो बिल पठाइदिनुहोस् है पर्स।
गर्मी भयो ल।
ल साथीहरू, घर चाहिँ भर्खर आइपुगेँ नि। मौसम चाहिँ यस्तो छ कि पानी पर्ला जस्तो, पानीले भेट्ला भेट्ला जस्तो थियो। टाइममै घर आइपुगेँ, पानी नपर्दाखेरि घर आइपुगेँ। एक दुई सिता पानी पर्न लागिसक्यो कि हो, अलिकति ढिलो भएको भएदेखि पानीले भेट्ने रहेछ यार पानी। ल अहिले चाहिँ घर आइसकेको छ। गर्मी पनि यस्तो छ, अहिले चाहिँ पानी पर्न लागेको छ कि पानी पर्न लाग्यो। हो कति शीतल भएको, कति शीतल। आमामा। ल फाइनली पानी चाहिँ पर्यो है, पर्यो, पानी पर्यो, पानी पर्यो। आजको भिडियो म यति नै गर्न चाहन्छु, अर्को भिडियोमा भेटौँला भन्दै ओके बाई बाई।